नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। स्थानीय तह निर्वाचन अन्तर्गत असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। प्रदेश नम्बर 2 का 1 महानगर, 3 उपमहानगर, 73 नगर र 59 गाउँपालिकामा यो चुनाव हुँदैछ। यसबाट 6627 जनप्रतिनिधि निर्वाचित हुनेछन्। कुनै समय मधेस आन्दोलनको केन्द्र रहेको र यसअघिका दुईवटा स्थानीय चुनाव बहिष्कार गरेका मधेस केन्द्रित दलले यसपटकको चुनावमा भाग लिने भएकाले पनि यो चुनावले महत्त्व पाएको छ। समग्रमा प्रदेश नम्बर 2 को चुनावका बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ राजनीतिक मामिलाका जानकार राजेश अहिराज। स्वागत छ।
धन्यवाद, नमस्कार।
आज मनोनयन दर्ता हुँदैछ, तेस्रो चरणको निर्वाचन हुँदैछ स्थानीय तहको र यो हुँदैछ प्रदेश नम्बर 2 मा तराई मधेस केन्द्रित स्थान। कसरी हेर्नु भएको छ यो चुनावलाई?
यो असाध्यै सुखद पक्ष हो। मधेसका आम नागरिकहरू कहिले पनि निर्वाचनको विपक्षमा थिएन। त्यही भएर पहिलो या दोस्रो चरणको निर्वाचन हुँदाखेरि तपाईँले सम्झिनुभयो भने अत्यधिक उत्साहका साथ मधेसका नागरिकहरू निर्वाचनमा भाग लिएका थिए। र म त्यतिखेर पनि भन्थेँ कि एकै चरणमा पनि निर्वाचन गर्ने हो भने सकिन्छ, निर्वाचन आयोग सफल हुन्छ। किनभने स्थानीय तहको निर्वाचन र संविधान संशोधनबीच कुनै नाता पर्दैन। यो दुइटै फरक फरक राजनीतिक क्रियाकलाप हो। संविधान संशोधन फरक कुरा हो, स्थानीय तहको निर्वाचन फरक कुरा हो। यो दुईटा मध्ये कसैले कसैलाई प्रभावित गर्ने स्थिति नभएकोले स्थानीय तहको निर्वाचन एकै चरणमा गरौँ।
तर पनि त मधेस केन्द्रित दलहरूले त यस अघिका दुईटा चुनाव बहिष्कार गरेकै हुन् नि, फरक त पर्थ्यो होला नि, होइन र?
हेर्नुहोस्,
एउटा ठुलो तबका, एउटा ठुलो राजनीतिक समूह नै बाहिर हुँदाखेरि फरक नपर्ने त थिएन होला।
म तपाईँसँग सहमत के कुरामा छु भने मधेस केन्द्रित दलका अडानको विषयमा सहमत छु, तर त्यो अडान धरातलीय अडान थियो कि थिएन त्यो कुरामा पूर्ण सहमत छैन। सिङ्गो मधेस अमुक दलको हो भनेर सोच काठमाडौँमा राख्नु गलत हो। सिङ्गो मधेस केन्द्रित दलले भनेकै कुरा मधेसका एक एक नागरिकले नै त्यही चाहेको हो भनेर सोच्नु त्यो पनि गलत हो। मधेसको गत वर्षको निर्वाचनलाई स्थानीय के अरे संविधान सभाको निर्वाचनलाई तपाईँले केन्द्रमा राखेर हेर्नुभयो भने मधेसबाट नेपाली काङ्ग्रेसले 55 स्थान पाएको थियो, काङ्ग्रेस एमाले 40 स्थानमा विजित भएको थियो। सबै मधेसी दल मिलेर 12 स्थान र माओवादी 12 स्थानमा विजित भएको थियो। त्यसले पनि के सङ्केत देखाउँथ्यो भने मधेस केन्द्रित दलभन्दा काङ्ग्रेसले धेरै गुणा बढी मत पाएको छ, एमाले धेरै गुणा बढी मत पाएको छ। हो, म मान्छु कि मधेस केन्द्रित दलले मधेसी जनताको भावनाको प्रतिनिधित्व गर्थ्यो, तर मधेस केन्द्रित दलले भनेकै भरमा निर्वाचन रोक्नु वा जारी गर्नु यसले यो मुलुकमा नागरिक नागरिक बीचको फरकपना ल्याउँछ। यो जिम्मेवार राजनीतिभन्दा पनि जमिनदारी राजनीतिको प्रारम्भ गर्छ, जुन हुनुहुन्थेन। र म चाहिँ धन्यवाद दिन्छु राजपाका नेताजीहरूलाई कि उहाँहरूले निर्वाचनमा जाने निर्णय गर्नुभयो। हेर्नुहोस्, लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने दलहरूले निर्वाचनमा जान्छ कि जाँदैन भनेर छलफल गर्नु आफैमा लोकलाजको विषय हो।
दुईवटा निर्वाचन बहिष्कार गरिसकेको दलले अहिले आएर संविधान संशोधनको परिणाम जे आउँछ हामी त्यसलाई मान्छौँ भनेर संशोधनमा प्रक्रियामा गइसकेपछि जब असफल भयो त्यसपछि उहाँहरूले हुन्छ हामी चुनावमा जान्छौँ पनि भन्नुभयो। कि अचानक यो परिवर्तन त नभनौँ, के भनौँ यसलाई, किन यसले केले प्रेरित गर्यो राजपालाई कि अब चुनावमा जाउँ भनेर, जबकि यति लामो अडान राख्दै आएको दल?
हेर्नुहोस्, यो दुईटा हो, दुईटा दृष्टिकोणले यसले हेर्न सकिन्छ। पहिलो दृष्टिकोण के हो भने जनताको दबाव यति धेरै थियो कि प्रदेश नम्बर 5 तिर वा मधेसका अरू जिल्लामा निर्वाचनमा राजपाले जान्न भनिराख्दा स्वतन्त्रबाट उठ्दियो, ती मतदाताहरूले अन्य दललाई मत दिए। र अर्को कुरा के थियो भने यो संविधान संशोधनको प्रक्रियामा राजपा विजित भएको छ, किनभने समग्र संसदमा राजपाको 24 सिट मात्रै थियो। 24 मत भएका दलले 347 मत आफ्नो पक्षमा ल्याउनु अर्थात् 14.5 गुणा बढी मत आफ्नो पक्षमा ल्याउनु यो विजय हो। अर्को कुरा, जुन विषयलाई, जुन शीर्षकलाई वा जुन कुरालाई आफ्नो मागको रूपमा राजपाले उठाउँदै थियो ती विषयवस्तु नेपाल सरकारले यो चाहिँ मेरो माग हो भनेर सरकारले त्यो प्रस्ताव दर्ता गर्यो।
प्रस्ताव जसले दर्ता गर्छ जित र हार उसैको हुन्छ। अर्थात् यो संविधान संशोधनको प्रक्रियामा हार नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त हो, राजपाको होइन। तेस्रो उपलब्धि के थियो भने मधेसका विषयवस्तुलाई संसदभित्र सूचीकृत गराउने, राष्ट्रिय राजनीति गर्दै गरेका मान्यजीहरू, नेताजीहरू, मन्त्रीजीहरूको विषयमा छलफल गराउने र त्यो विषयवस्तुलाई स्वस्थ रूपमा प्रवेश गराउने काम राजपाले गर्यो।
एउटा प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत, लोकतान्त्रिक प्रक्रिया अन्तर्गत उपलब्धि भयो।
हो हो हो, त्यो उपलब्धि भयो। र अन्तिम उपलब्धि के भयो भने संविधान संशोधनको जालझेलमा लागेर राजपाले काठमाडौँ छोड्न सकिरहेको थिएन। उनका शीर्षस्थ नेताहरू बिहानै दिउँसै बेलुकै काठमाडौँमै कुनै न कुनै कारणले इङ्गेज भइराख्नु भएको थियो। अब यो च्याप्टरको विधिवत अन्त भइसकेपछि मधेसको पक्षमा दल कुन हो र विपक्षमा दल कुन हो र संशोधनको प्रक्रिया अन्त भयो, यिनै मुद्दालाई लिएर निर्वाचनमा जान सकियो भन्ने कुरा चाहिँ राजपाको साथीहरूले अवसरको रूपमा पाउनुभयो। त्यही भएर संविधान संशोधनको विधिवत रूपमा जुन खालको कुरा टुङ्ग्यो त्यो राजपालाई विजित गराएको छ, त्यो पनि 14.5 गुणा बढी। त्यही भएर जुन अहिले जुन एक खालको हर्ष तपाईँले हेरिराख्नु भएको छ राजपाभित्र टिकटका लागि नेताजीहरूमाथि जुन खालको दबाब छ, एउटा गाउँपालिकाबाट 30-30 जना मान्छे उम्मेदवारीका लागि दाबी गरेका छन्। यसको अर्थ के हो भने प्रदेश नम्बर 2 का नागरिकहरू अरू प्रदेशको तुलनामा बढी राजनीतिक रूपमा सचेत हुनुहुन्छ र उहाँहरू यो प्रक्रियालाई आत्मसात गरेर निर्वाचनलाई सफलीभूत गराउन नागरिक नै अगाडि बढिसकेपछि, मतदाता नै अगाडि बढिसकेपछि राजपासँग विकल्प थिएन।
चुनावमा गइसकेपछि मुद्दा नै प्रमुख हुन्। यहाँलाई के लाग्छ, जुन जसरी अहिले जुन मुद्दा उठाइरहेका छन्, उठिरहेका छन्, त्यसले सम्बोधन गर्छ तराईको मागलाई?
हेर्नुहोस्, मधेसका नागरिकले फरक केही मागेको छैन, जम्मा तीनटा कुरा मागिराखेको छ: समानता, समन्याय र समवृद्धि। र त्यो माग मधेसको मात्र नभएर नेपालका 75 जिल्लाको हरेक नागरिकको साझा माग हो।
हजुर।
मधेस केन्द्रित दलले हामी त्यो मागको प्रत्युत्तर गर्दैछु भनेर भन्न मात्र नसकेका हो, नभए त राज्य सञ्चालनको विधिबाट नेपालका महिला पनि सन्तुष्ट छैन, दलित पनि सन्तुष्ट छैन, जनजाति पनि सन्तुष्ट छैन, पछाडि परिएका जिल्लाका मान्छे पनि सन्तुष्ट छैन।
हजुर।
हुम्ला जुम्ला रोल्पा त टाढाको कुरा हो। तपाईँ यहीँ भक्तपुर गएर हेर्नुहोस् न विकासका स्थितिहरू।
हजुर।
अर्थात् नेपाल सरकारले, सिंहदरबारले आफ्ना 4 किलोमिटर वरिपरिका व्यवस्थालाई त राम्रो बनाउन सकेको स्थिति छैन भने जुन खालको मधेस केन्द्रित दलले माग उठाएको छ त्यो माग सही हो, तर त्यो मागलाई प्रस्तुति गर्ने तरिकाहरू र नेतृत्वकर्ताहरूको पृष्ठभूमिले त्यसलाई ओझेलमा पारिदिएको छ। अझ भन्दाखेरि चित्र र चरित्रबीचको प्रष्टता नभएर हो। अझ थप प्रष्ट रूपमा भन्ने हो भने नेताहरूको धार, धारणा र धरातलमा तालमेल नमिलेर मुद्दाको जुन वेटेज हुनुपर्थ्यो त्यो चाहिँ कता न कता ह्रास भएको हो।
सम्भवतः त्यही नै हुनुपर्छ, कारण यति लामो आन्दोलन गर्दाखेरि पनि एउटा देखिने गरी जुन शब्द प्रयोग गरिन्छ नि ठोस उपलब्धि भन्ने, त्यो प्राप्त नहुनु सम्भवतः यसकै कारण।
त्यो सम्भव छैन। किनभने कि सम्भव किन छैन भने नेताहरूको जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूको धार प्रष्ट हुनुपर्छ। एकातिर तपाईँले प्रधानमन्त्रीको निर्वाचनमा लाम लागेर मताधिकारको प्रयोग गर्ने, अर्कोतिर आफ्नै मतदातालाई चाहिँ नगर भन्ने, एकातिर तपाईँले चाहिँ पार्टीलाई समर्थन दिएर सत्ताधारी दल भएर बस्ने, अर्कोतिर त्यही सरकारको विरुद्धमा आन्दोलनको चाहना राख्ने, यस्ता धेरै दुविधा कुराहरू।
अर्कोतिर दिनौँ संसद बहिष्कार गर्ने।
तपाईँ संसदमा गइराख्ने, तलब लिइराख्ने, साधन स्रोतको प्रयोग गरिराख्ने, बहसमा भाग लिइराख्ने र जनतालाई चाहिँ हामी संविधान मान्दैनौँ भनेर भन्ने, यो दुविधाको राजनीतिले नेतृत्वकर्तालाई नै घाटा दिने हो।
अब अहिले अलिकता सच्चिनु भयो हो उहाँहरू।
बाध्यता छ, नागरिक सचेत भइसके। अब प्रदेश नम्बर 2 का वा समग्र मधेसका मान्छेहरू अब गुण र दोषको आधारमा अगाडि बढिसके। अब यो सामाजिक सञ्जाल, टेलिभिजन, रेडियो लगायतका सञ्चार माध्यम र बुद्धिजीवीहरूमा आउँदै गरेको प्रष्टताले नागरिक र राज्यबीचको नजिकपना बढ्न थाल्यो। अब मधेसका युवाहरूले आफ्ना मागहरू उठाउनु पूर्व पहाड र हिमालको जनजीवनलाई बुझेर मात्र उठाउनुपर्छ भन्ने खालको सोच अगाडि आउन थाल्यो। किनभने विभेद र विकास भन्ने कुरा तुलनात्मक कुरा हो, यसलाई एब्स्ट्र्याक्ट रूपमा भन्न सकिँदैन। राज्यले पहाडका जिल्ला, हिमालको जिल्लालाई स्वर्ग जस्तो राम्रो बनाएर मधेसलाई अत्यधिक दमन गरेको भए यो खालको जुन विग्रहका कुराहरू थियो त्यो सही हुन्थ्यो।
हजुर। हजुर।
तर सत्य के हो भने राज्यले काठमाडौँलाई नै देखेको छैन, ललितपुर भक्तपुरलाई नै राम्रो बनाउन सकेको छैन। त्यही भएर मलाई चाहिँ राम्रो पक्ष के लागिराखेको छ भने मधेसमा जुन खालको विभेदका विरुद्ध सङ्गठित हुने अभियान सुरु भएको छ यो देश हितमा छ। मधेस केन्द्रित दलले साँधभित्र समाधान खोज्नुपर्छ भन्ने खालको जुन अभ्यास गरे त्यो देश हितमा छ। मधेस केन्द्रित दलले अन्तिम अवस्थामा आएर भए पनि यो निर्वाचनलाई स्वीकार गरेर म निर्वाचनको पद्धतिबाट आफ्ना विषयवस्तु अगाडि ल्याउँछु, त्यो देश हितमा छ। धेरै राम्रा कामहरू राजपाले गरे।
हजुर, समग्रमा यो चुनावमा पनि मुद्दा त एउटै होला नि होइन? गरिबी हटाउने, अशिक्षा हटाउने, भ्रष्टाचार हटाउने, यिनै त होला नि होइन र समग्रमा मुद्दा त?
सबै दलका मुद्दा त्यही हो, तर राजपाले अलि फरक खालको प्रस्तुति गर्न सकेन भने प्रतिस्पर्धामा गाह्रो हुन्छ। किनभने विगत 2 वर्षदेखि निरन्तर आन्दोलनमा भएको दलहरू आर्थिक रूपबाट, सामाजिक रूपबाट कमजोर भइसकेका हुन्छ। त्यही भएर अरू दलको तुलनामा राजपा निरन्तर आन्दोलनमा थियो। त्यही भएर राजपाले मुद्दाको चयन गर्दा, व्यक्तिको चयन गर्दा धेरै गम्भीर भएर सोच्न जरुरी छ। अर्थात् अझै प्रष्ट रूपमा भन्ने हो भने राजपाले अब उठाउने मुद्दाहरू भूमि, भावना र भविष्य तिनटै कुरासँग तालमेल भएको मुद्दा हुनु पर्यो। त्यो भएन भने राजपाको अंश र वंश गरेको राम्रो, गरेको राम्रो।
त्यसो गरिरहनु भएको छ उहाँहरूले? अहिलेसम्म त त्यस्तो देखिएको छैन त।
मलाई थाहा छैन, म त त्यो पार्टीको सदस्य पनि होइन, तर मेरो शुभेच्छा के छ भने राजपाले मधेसी नागरिकहरूको भूमि, त्यसको भावना र त्यसको भविष्य तिनटै कुरालाई केन्द्रमा राखेर मुद्दाको चयन गर्न सक्यो भने त्यसले देशलाई र मधेसलाई दुइटैलाई हित गर्न सक्छ।
जस्तो नि यहाँले भर्खरै केही बेर अघि भन्नुभएको थियो, गत चुनावहरूमा चाहिँ कङ्ग्रेस एमाले पनि त उनीहरूले नै बढी मत पाएका थिए मधेस केन्द्रित दलको तुलनामा। यो चुनावमा चाहिँ स्थिति के देखिएला?
यो भर पर्छ राजपाले कसरी प्रस्तुत गर्छ आफूलाई। जस्तै नेपालमा मधेसी नागरिकहरूसँग भएको विभेदको स्वीकारोक्ति गर्दै नेपाल सरकारले चारवटा औपचारिक सहमति गरेको छ, सम्झौता गरेको छ। 50 सालमा, 55 सालमा र 64मा दुईटा। त्यो चारवटै सम्झौता गरिराख्दा नेपाली काङ्ग्रेस सत्तासीन दल थियो। अर्थात् एक पक्षमा नेपाली काङ्ग्रेसले हस्ताक्षर गरेको छ भने अर्को पक्षमा कहिले सद्भावना, कहिले फोरम लगायतका दलहरू मधेस केन्द्रित दलले हस्ताक्षर गरेको छ। अर्थात् भएको जम्मा सम्झौता चारवटा छ, त्यो चारवटै काङ्ग्रेसले नै गरेको छ र अहिले पनि काङ्ग्रेसले नै राजपाले झुक्क्यानमा पारेको छ। र राजपाले अहिले अमुक दल, काङ्ग्रेस र माओवादी बाहेकको अमुक दल मेरो विरोधी हो भनेर प्रचार गर्दैछ। जनता जानकार छ, त्यही भएर जनतालाई झुक्क्याउने काम कहीँ कतैबाट हुनु हुँदैन, नभए ती नेता, ती सङ्गठन र त्यो विचारकमाथि असर गर्छ।
हजुर।
दोस्रो कुरो के छ भने हामी कहाँ जुन बुद्धिजीवी साथीहरू हुनुहुन्छ उहाँहरू अब लेन्सको जीवन बाँच्न छोडिदिनुपर्छ, ऐनाको जीवन बाँच्नु पर्यो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने हिम्मत राख्नु पर्यो। गोजीमा भएका बायोडाटाहरू अब फालिदिनु पर्यो। अब मुलुकको लागि काम गर्नु पर्यो, राष्ट्रिय एकताको लागि, अखण्डताको लागि र नेपालका 77वटै जिल्लाको नागरिकको बिचमा आत्मीय एकीकरणको लागि काम गर्नु पर्यो। र त्यो गर्ने हो भने गुण र दोषको आधारमा बाँच्नुपर्छ। उहाँहरू सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्नुपर्छ। र सत्य के हो भने नेपालमा मधेससँग हुने विभेदका पछाडि नेपाली काङ्ग्रेस संस्थागत रूपमा र ऐतिहासिक रूपमा लागिराखेको प्रमाण हामी सबैसँग छ। 2008 सालमा तराई काङ्ग्रेस खुल्यो, काङ्ग्रेसबाटै फुटेर खुल्या हो। 15 सालमा मधेस जनक्रान्तिकारी दल खुल्यो, काङ्ग्रेसबाटै चोटिएर खुल्या हो। 46 सालमा सद्भावना परिषद खुल्यो, काङ्ग्रेसबाटै खुल्यो। 63 सालमा आएका हाम्रो अहिलेको मधेस केन्द्रित दलका नायकजीहरू काङ्ग्रेसबाट आउनु भएको छ। यसको अर्थ के हो भने कि त काङ्ग्रेस गलत छ, यदि छैन भने उहाँहरू पार्टी छोड्दा काङ्ग्रेस आफ्नो भूमिका किन प्रस्ताउन सकेन? त्यति मात्र होइन, मधेसमा जति नागरिकहरू मारिएका छन् अधिकांश अवस्थामा काङ्ग्रेसकै गृहमन्त्रीहरू थिए। अब काङ्ग्रेसले यी कुराहरू जनताको बिचमा प्रस्ताउन सक्नुपर्छ, मधेसमा गएर भन्न सक्नुपर्छ कि यो हो या होइन। किनभने अब हात हातमा सामाजिक सञ्जाल गइसकेको छ, हरेक व्यक्ति सञ्चारसँग जोडिसकेको छ। त्यही भएर जनता अब जानकार भइसकेको छ।
यही सन्दर्भलाई कुरा गरेर हेर्दाखेरि जब 46 सालपछि सद्भावना परिषद स्थापना भएपछिदेखि मधेस आन्दोलन भनौँ अथवा मधेसका मुद्दाले पनि चर्चामा आए, सतहमा आए होइन।
तर यी बिचमा यहाँले नै भन्नुभयो जस्तै गरी विचार एकातिर, नेतृत्व एकातिर अनि अस्पष्टता, यी सबले गर्दाखेरि पनि त जसरी यहाँले कङ्ग्रेसका बारेमा यति लामो कुरा गर्नुभएको छ, स्वयं मधेस केन्द्रित दल जो मधेसका मुद्दा बोकेर हिँडेका छौँ भन्नुहुन्छ, उहाँहरू पनि त उही लगभग त्यही धारमा मिसिनु भएको देखियो नि त।
मैले अघि नै यहाँलाई अपिल गरेँ कि मुद्दा प्रष्ट छ, हो मुद्दा प्रष्ट छ, तर मुद्दाको उठान गर्ने पात्रका पृष्ठभूमिहरू सफा छैन भने त्यो भन्नु भनेकै नेतृत्वहरूले
फरकपन त फेरि कहीँ पनि पाइएन नि त। त्यसले त झन् जनतालाई अलमलमा पार्दैन र भने।
अलमलकै कारणले होला आज मधेसमा अलि फरक खालको राजनीति सुरु भएको छ। यो अलमलकै कारणले होला कि 63 सालमा तपाईँको 32वटा सशस्त्र समूहहरू खुलेको थियो। अलमलकै कारणले हो मधेसका मान्छेहरू अब चाहिँ अलि फरक खालको, अर्थात् यो प्रणालीभित्र बस्ने कि नबस्ने भन्ने खालको सोचमा राजनीतिक गतिविधिहरू गर्दैछन्, सङ्गठित हुँदैछन्। यो दुःखद पक्ष हो। मुलुक सबैको हो,
पछिल्लो समयमा त्यति धेरै मधेस केन्द्रित दलहरू फेरि एउटै छातामा गोलबद्ध हुनुभएको छ नि त। यसलाई कसरी लिने, यसले कस्तो असर प्रभाव पार्छ?
यो एउटा सुखद कार्य हो। तर यो सुखद परिणाम तब हुन्थ्यो जब यी गोलबद्ध भएका दलहरूले 63 देखि लिएर 73सम्म आफू सत्तामा भइराख्दा गरेका पुण्य कार्यहरू सार्वजनिक गर्न सक्थे, आफूले गर्न नसकेका कार्यहरूको विवरण सार्वजनिक गर्न सक्थे। अर्थात् आफू सत्तामा हुँदा कुन कुन मन्त्रालयमा हुँदा मधेसका लागि के के गर्नुभयो त्यो पनि सार्वजनिक हुनुपर्थ्यो, के के उद्देश्यहरू पूर्ति किन गर्न सक्नु भएन त्यो पनि सार्वजनिक हुनु सक्नु त्यो पनि भएन। अर्को, त्यो पार्टी एकीकृत भइसकेपछि अबको 20 वर्षपछि, अबको 10 वर्षपछि उहाँहरूले मधेसलाई कस्तो हेर्नु खोज्नु भएको छ, उहाँको योजना के छ, उहाँको मिसन भिजन प्रिपरेसनहरू के हो, त्यो सार्वजनिक हुन सक्नु पर्थ्यो। अर्थात् न त पूर्व कार्यको समीक्षा आयो, न त भविष्यप्रतिको कुनै दस्तावेज आयो।
यही कुरा यो चुनावमा पनि देखियो। अब भोलि कस्तो हुन्छ चुनावपछिको मधेस भन्ने पनि छैन, कसैले पनि प्रश्न पारेका छैनन्। हिजो के कति गर्यौँ भन्ने पनि कसैले प्रश्न पारेका छैनन्। एउटा चुनावमा भाग लिनेका लागि चुनावमा भाग लिने भने जस्तो नै मात्रै देखिरहेछ।
त्यही भएर मलाई चाहिँ के कुरामा विश्वास छ भने म यो पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई ध्यानले हेर्दाखेरि मैले के पाएँ भने नेपालका नागरिकहरू अब देश केन्द्रित हुँदै गएका छन्।
हजुर।
तपाईँ सम्झिनुभयो भने जातीय, क्षेत्रीय, वर्गीय र धार्मिक राजनीति गर्ने दलहरूलाई करिब करिब सिद्ध्याए, जनताले नै सिद्ध्याए। अब मधेसका जनताहरू पनि त्यही धारमा अगाडि बढ्ला। तपाईँ सम्झिनुहोस्, यदि पहिलो चरणमै मधेसमा यो प्रदेश नम्बर 2 भित्र पनि निर्वाचन भइदिएको भए हरेक ठाउँमा स्थानीय सरकार भइसकेको हुन्थ्यो, हरेकको आफ्नो बजेटहरू, आफ्ना योजनाहरू आइसकेको हुन्थ्यो। त्यसपछि आएको बाढीमा उनले आफ्नै गाउँपालिकाबाट, आफ्नै नगरपालिकाबाट स्रोत साधन प्रयोग गरेर आफ्नो सुरक्षा गर्न पाउँथे। तर समयमा निर्वाचन हुन नदिएका कारण आज माग्नुपर्ने र राहतका लागि काठमाडौँतिर फर्किनुपर्ने स्थिति प्रदेश नम्बर 2 को नागरिकहरूलाई भयो।
हजुर।
त्यो क्षति आफ्नै मतदातालाई, आफ्नै जनतालाई गराए आफ्नै दलका नेताहरूले। स्वसमुदायिक दमन भनौँ यसलाई, समयमा कार्य हुन नदिँदा, कार्य नहुँदा। त्यही भएर मलाई चाहिँ के लाग्छ भने नागरिकमा सचेतनाको लेभल यति बढिसकेको छ कि अब नागरिकहरू, मतदाताहरू गुण र दोष हेरेर, भविष्यलाई हेरेर, मुलुकको अखण्डता, सार्वभौमसत्ता र साझापनालाई हेरेर मतदान गर्नेछ।
हजुर। र अन्तमा एकदम छोटकरीमा अब यो निर्वाचनपछि मधेसको अवस्था, मधेस कस्तो होला, के अनुमान गर्न सकिन्छ एकदमै छोटकरीमा?
परिचालित राजनीतिमा अनुमान गर्न बहुतै कठिन छ। नेपालमा दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। तैपनि 63 पछि ठुला दलले आफ्ना मान्छे मधेसमा पठाएर काम गराए, त्यसले पनि सफलता दिएन।
हजुर।
अब ठुला दल आफै मधेसका मुद्दाहरू बोक्लान् जस्तो मलाई लाग्छ। मुद्दाको उचाइ बढिसकेको छ। मधेसी नागरिकका माग नजायज हो भन्ने मान्छे अब पाइँदैन। मधेसका मान्छेले मागेका समानता, समन्वय र समृद्धिका मागहरू सही हो र यो दिनुपर्छ भन्ने खालको सोच हामी सबै नेपालीमा आइसकेको कारणले अब मुद्दाको उचाइ यति धेरै बढिसक्यो कि मधेस बिनाको अब दलहरू, मधेसका मुद्दा बिनाको दलहरू अब पाउन कठिन हुन्छ।
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिक मामिलाका जानकार राजेश अहिराज।
कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।